थाहा छैन।
ल, सम्पूर्ण मित्रहरूमा नमस्कार।
ल भन्नुहोस्।
आज चाहिँ यो कोन्जोसम गाउँपालिका वडा नम्बर 5 भारदेउको एउटा ऐतिहासिक घरमा हामी आइपुगेको छौँ।
नमस्कार।
यो 128 वर्ष पुरानो घर, दुईवटा महाभूकम्पहरू 2072को त हामी सबैलाई याद छँदैछ, वैशाख 12 गतेको 1990 माघ 2 गते आएको भूकम्प र 72 वैशाख 12 गते आएको भूकम्पले पनि यो घरलाई चाहिँ खासै क्षति पुर्याउन सकेको रहन्छ। र यो ऐतिहासिक घरमा चाहिँ यहाँको हरिबहादुर मोक्तान आस्याङले यो एउटा होटलको रूपमा चाहिँ सञ्चालन गर्नुभएको रहेछ। आज यहाँ पूर्व मन्त्री उमेस यादवज्यू पनि यहाँ आइपुग्नु भएको छ। उहाँसँग केही कुराकानी गर्न गइरहेछौँ हामी। उहाँसँगै बेलबहादुर लुम्बा तामाङ पनि हुनुहुन्छ बागमती गाउँपालिकाबाट। र मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद। यस्तो पुरानो र ऐतिहासिक घरमा तपाईँहरूले यसो घुम्ने अवसर दिनुभएकोमा।
कस्तो अनुभव भइरहेछ त यहाँलाई यहाँ आइपुग्दा?
मलाई गहिरो आत्मीयता, किनभने म 2039 साल मै ललितपुर जिल्ला आएको हो। गोटीखेल श्री माङकाल माध्यमिक विद्यालयमा म 6 र 7 कक्षा पढ्या हो। त्यहाँ गोटीखेलको 2 नम्बर वडा आउनुपर्छ तत्कालीन सल्लाहबोट, त्यो घरमा हामी बस्यौँ र त्यहाँ मेरो काका श्री रामदेव यादवज्यू निमावि शिक्षक हुनुहुन्थ्यो र त्यो स्कुलको संस्थागत विकासमा पनि उहाँको धेरै ठुलो योगदान र मलाई म गर्व गर्दछु आफ्नो काकाप्रति।
2 नम्बर।
तत्कालीन सरकारले यहाँ सम्भवतः केशरबहादुर विष्टज्यू शिक्षा मन्त्री हुनुहुन्थ्यो, मेरो काकाले त्यति बेला दुईचोटि राष्ट्रिय पुरस्कार पाउनु भएको छ, शिक्षा पुरस्कार है।
यहाँले यो गोटीखेल, पहिला गोटीखेल, अहिले त माङकाल गाउँपालिकामा पर्यो यो।
हो
त्यतिखेर पनि त्यहाँ आएर पढ्नु भएको रहेछ, 6-7 क्लास पढेको कुरा गर्नुभयो।
हो।
त्यो मधेसबाट चाहिँ एकजना शिक्षक चाहिँ त्यहाँ पढाउनु पनि आउँदै हुनुहुन्थ्यो। त्यो शिक्षकसँगै एउटा विद्यार्थी पनि त्यहाँ आइपुगेको थियो। त्यो बेलाको मधेस र पहाड चाहिँ बिचको सम्बन्ध कस्तो थियो? मधेस र पहाड त्यो बेलाको र अहिलेकोमा के फरक देख्नुहुन्छ अहिले?
त्यति बेलाको मधेस र पहाडको बिचमा पनि धेरै आत्मीयता थियो। तपाईँले अधिकांश पहाडमा शिक्षकहरू, प्राविधिकहरू, जेटिए, भेटनेरीका मान्छे, रेन्जर, वनका मान्छे, ओभरसियरहरू, प्राविधिक क्षेत्रका मान्छे पनि जेनरली मधेसी मूलकै थिए र तिनीहरू सबैलाई पहाडले उच्च सम्मान गरेको छ हैन। र त्यसमा पहाडका जनताले ती ग्रामीण जनता र ती मधेसका जनताको बिचमा आज पनि उतिकै आत्मीय सम्बन्ध छ जति हिजो थियो। कुनै कुनै बेला मलाई अनुभूति हुन्छ हिजो अलि बढी थियो कि भन्ने पनि लाग्छ मलाई है। तर यो शासकहरूले गरिने व्यवहारलाई आम जनतासँग हामीले जोडिनु उपयुक्त छैन। शासन सत्तामा बसेकाले मधेसलाई अर्कै ढङ्गले हेरे होइन,
त्यो चाहिँ पछिको कुरा भयो होइन,
तर जनताले होइन, पछि होइन, त्यो शासकको सन्दर्भमा म निरन्तरताको कुरो गर्दैछु।
त्यो त पहिला कुरा भयो। तर पहाडमा प्रवेश गरेको मधेसी मूलको चाहिँ
तर आम जनता, पहाडका आम जनताले मधेसी जनतालाई उति बेला पनि खुब सम्मान गर्थे, आज पनि गर्छन्।
यहाँले एउटा बाटोमा पनि एउटा रोचक कुरा गर्नुभयो, पहाडलाई चाहिँ मधेसले पढायो भन्ने एउटा सन्दर्भ निकाल्नु भएको थियो।
हो,
विशेष गरी त्यतिखेर के थियो भने हामी पढ्दा पनि बच्चामा पनि प्राय सबै मधेसी सरहरू नै हुने गर्थ्यो। मेरो गुरु पनि, क ख सिकाउने गुरु पनि मधेसी नै हुनुहुन्थ्यो।
धेरै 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 त्यसले गर्दा पनि आत्मीयता अलिक बढिया होला।
मधेसले पहाडलाई शिक्षा दिने, तर त्यो शिक्षित मधेसीहरूलाई चाहिँ पहाडले चाहिँ शासन गर्ने।
म यसलाई पहाडले शासन गर्ने भन्दिनँ। त्यो एउटा के हो भने शासक वर्ग छुट्टै हुन्छ, किनभने मधेसभित्र पनि सामन्त, जमिनदार र दलाल पुँजीपति वर्गहरू छन्। त्यो हिजो नि थिए, आज नि छन्, भोलि नि रहन्छन्। तिनीहरू र पहाडका त्यो सामन्त, जमिनदार र दलाल पुँजीपति वर्ग उनीहरू एउटै हुन् र तिनीहरू मिलेर नै मधेसलाई नै उत्पीडन गरे, पहाडलाई नै उत्पीडन गरे। र यसको एउटा नेपाल निर्माणको प्रक्रिया सँगसँगै जोडिएको एउटा घटनाक्रमहरू छन्। त्यसले गर्दा पछिल्लो चरणमा अब पृथ्वीनारायण शाहले नै यो नेपाल आर्मीमा मधेसीलाई आउट गर्ने, राजा महेन्द्रको पालामा आउँदा मधेसलाई यो भारतीयको आँखाबाट अलि बढी हेर्ने, होइन, मधेसकै गरिब र सुकुम्बासीहरूलाई त्यहीँको जग्गा जमिन नदिने, ती कुरा त शासकसँग जोडिएको थियो। तर तिनीहरू शासन गर्दै गरेको अवस्थामा पनि पहाडमा आएर शिक्षण पेसामा होस् या अन्य सरकारी पेसामा रहेका मधेसी मूलका ती शिक्षकसँग अथवा प्राविधिकसँग पहाडका जनताले त असाध्यै माया गरेका हुन् नि त।
हामी यही सन्दर्भमा नै अझ अलिकति थोरै बढौँ। त्यतिखेर पहाडमा प्राय गुरुहरू मधेसी नै हुने गर्थ्यो। शिक्षाको हिसाबले चाहिँ यो काठमाडौँ उपत्यका र पहाडभन्दा चाहिँ मधेस चाहिँ अलि अगाडि रहेछ भन्ने बुझ्नु पर्यो हामीले।
मधेस त शिक्षामा अगाडि हो, किनभने दरबार हाई स्कुल जतिखेर यहाँ थिए, हाम्रो बोर्डर छेउमा त विद्यालय त थियो नि, हाम्रो आफ्नै नेपालको सीमाभित्र नहुँदा पनि हाम्रो बोर्डर
यो भने मित्र राष्ट्र भारतको त्यो उसको प्रभाव पर्यो,
विद्यालयहरूमा त्यो थियो होइन, त्यो एउटा पढाइको कुरो त थियो। त्यो अर्थमा मधेस सुरुदेखि नै अलि शिक्षामा अलि बढी जोड र मधेसभित्र पनि अलि भनौँ न हामी एउटा ब्याकवार्ड भन्छौँ के, फरवार्ड र ब्याकवार्ड त्यति बेला भन्थ्यौँ, त्यो ब्याकवार्डहरू अलिक पछितिर शिक्षामा आएको हो होइन। जस्तो मेरो गाउँमा 2020 सालमा पहिलोचोटि एसएलसी गरेको व्यक्ति हो, 2020 साल होइन, एक किसिमले आजभन्दा 62-63 वर्ष अगाडि होइन। त त्यो एउटा त छ होइन, त्यो अर्थमा पहाडभन्दा त धेरै अगाडि थियो शिक्षाको क्षेत्रमा।
हामीले यो तपाईँको बाल्यकालको प्रसङ्गबाट एउटा शैक्षिक प्रसङ्गमा थोरै गफ गऱ्यौँ। यहाँ त एकपटक मन्त्री पनि भइसक्नु भएको मान्छे, यो राजनीतिक पृष्ठभूमि चाहिँ यहाँको कसरी यो अगाडि बढेको थियो त्यो बारेमा थोरै।
मेरो राजनीतिक पृष्ठभूमि खास गरिकन म एसएलसी दिइसकेपछि 2044 सालमा श्री राजदेवी माध्यमिक विद्यालय राजविराजबाट एसएलसी दिएँ। एसएलसी दिइसकेपछि हामी गाउँका युवाहरू बसेर ल एउटा नाटक खेल्यौँ, इन्सान भन्ने नाटक। त्यसमा म नोकरको रोलमा थिएँ है।
हजुर।
अनि तीबाट हामी साथीहरू जम्मा हुन थाल्यौँ। अब एउटा लाइब्रेरी खोल्नुपर्छ भन्नेतिर गयौँ। हामीलाई यो नेपाली काङ्ग्रेस के हो, कम्युनिस्ट पार्टी के हो, मलाई त्यति बेलासम्म धेरै त्यो कुरो थाहा थिएन। 46 सालको जनआन्दोलनमा म महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमा आइसीको प्रथम ब्याचकै विद्यार्थी थिएँ। त्यहाँ हामी पढ्दै थियौँ र एकचोटि हाजिरी जवाफ प्रतियोगिता भयो। सूर्यबहादुर सेनोली अञ्चलाधीश थिए। बिएल थर्डवालालाई जिताइदिए, आइसीवाला हामी जित्नेवालालाई हराइदिए एक नम्बरले के। अनि हामीले के गर्यौँ भने नि, मेरो टिम लिडर रोशन पोखरेल हुनुहुन्थ्यो, रोशन दाई अहिले सम्भवतः उहाँ टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ। अनि हामीले त्यो पुरस्कार लिएनौँ र सूर्यबहादुर सेनोली र तत्कालीन सभापतिको हातमै हामीले थुक दियौँ, we reject this prize भनेर निस्क्यौँ।
भनेपछि त्यो एउटा विद्रोही भावनाको एउटा
त्यो भयो। अनि त्यसपछि त यो मण्डलीय विद्यार्थीहरूसँग हाम्रो दूरी बढ्यो। दूरी बढिसकेपछि त्यो कन्ट्राडिक्सन हुँदै गर्दा 46को जनआन्दोलन आयो। जनआन्दोलन भइसकेपछि त्यो जनआन्दोलनमा प्रत्यक्ष सहभागी भइयो र जनआन्दोलन सफल भएपछि म आफ्नो जीवनको पहिलो मन्तव्य भाषण भनेको महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पसमै दिएँ। त्यसपछि समयको प्रवाह सँगसँगै म 48 सालमा पाटन क्याम्पस पढ्न आएँ र त्यो बिचमा 48को निर्वाचनमा गाउँका पञ्चहरूको एउटा समूह काङ्ग्रेसतिर गए, अर्को समूह तपाईँलाई एमालेतिर गए।
अनि यो त हामी जसका विरुद्ध लड्यौँ फेरि तिनै नेता हुन थालेका छन् भनेर हामी त्यहाँ विद्रोह गरेर एक ढङ्गले गऱ्यौँ। र म केही दिन राप्रपामा पनि राजनीति गरेँ र राप्रपामा मैले सबैभन्दा बढी राजेश्वर देवकोटासँग जोडिएको थिएँ। उहाँ साहित्यकार र वैचारिक नेता हुनुहुन्थ्यो, विचार त आफ्ना हुन्छन् नि होइन। र पाटन क्याम्पसमा पढ्दै गर्दा मैले यहाँ तराई विद्यार्थी समन्वय समिति बनाएँ। तराई विद्यार्थी समन्वय समिति बनाउँदै गर्दा त्यसकै यहाँ सक्रियतामा अहिले जितेन्द्र सोनलको नाउँ तपाईँलाई मध्य प्रदेशको केही दिन मुख्यमन्त्री भएको थियो केही समयको लागि, उहाँ पनि त्यसैको प्रडक्ट हो होइन।
हजुर। खासमा यो
र त्यसपछि मैले देवेन्द्र पराजुली अखिल क्रान्तिकारीको अब उहाँ कुन जिम्मेवारीमा हुनुहुन्थ्यो र संयुक्त वाम विद्यार्थी प्यानलमा चुनाव भयो र त्यहाँ उहाँ सचिवमा हुनुहुन्थ्यो।
हजुर
र हामीले नेवी सङ्घ र अखिल बालालाई के अपिल गर्यौँ भने नि, तपाईँहरूको सङ्गठन मधेसमा नि छ, मधेसी मूलको मान्छेलाई उम्मेदवार बनाउनुहोस्। नेवी सङ्घले नि बनाए, अखिलले नि बनाए। अखिलबाट हाम्रो शिवराम यादव बन्नुभएको थियो र मधेसी विद्यार्थीहरूले दुइटै मधेसी मूलको मान्छेलाई भोट दिए र बाँकी भोट इन जेनरली मधेसीहरूले अखिललाई दिए। अखिलका प्यानलले जिते, शिवरामजीले झन् राम्रो मत ल्याउनु भयो। तर मधेसी मूलका विद्यार्थीहरू, हामी तराई मधेसका विद्यार्थीहरू, त्यो उपेन्द्र ठाकुर सायद नेवी सङ्घबाट थियो, उहाँलाई नै हामीले दियौँ। यही क्रममा मैले इन जेनरली पत्र पत्रिका पढ्थेँ। रियली कुरो भन्ने हो भने जनादेश पत्रिकामा डाक्टर बाबुराम भट्टराईको बेला बखतको लेख पढेर माओवादी आन्दोलनतिर म आकर्षित भएँ र हुँदा हुँदा यता लागे।
भनेपछि त्यो विद्यालयमा भएको परीक्षा फलको गडबडीले चाहिँ एउटा विद्रोही भावको चेत विकास गर्यो। त्यसपछि बाबुराम भट्टराईको लेखले चाहिँ हजुरलाई यतातिर चाहिँ राजनीतिमा प्रेरित गर्यो।
जो रियल कुरो हो, माओवादी आन्दोलनतिर मलाई डाक्टर बाबुराम भट्टराईको लेखले चाहिँ रियली कुरो मलाई माओवादी आन्दोलनमा जोड्न भूमिका खेलेको हो।
अब यो सबै कुरा गर्दै जाँदा त समय लामो भइहाल्छ। जसरी हजुर चाहिँ 70मा निर्वाचित हुनुभयो, यो कुन क्षेत्रबाट?
हजुर, म एक लाइन मात्रै भन्छु। म माओवादी आन्दोलनमा सेल कमिटीको सदस्यदेखि पार्टीको केन्द्रीय समितिको सदस्यसम्म, मधेसी राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षदेखि म बटालियन कमिसारसम्म, जनसरकार सप्तरीको जनसरकार प्रमुख भएर पनि काम गरेको हो होइन। र चुनावमा म 2070 सालमा ए नेकपा माओवादीको तर्फबाट सप्तरी क्षेत्र नम्बर 3 का जनसमुदायले मलाई निर्वाचित गरेका थिए।
यसमा अनौपचारिक गफ हुँदै गर्दाखेरि अलि रोचक प्रसङ्ग।
त्यो मैले भन्छु, सप्तरी 2070 सालको निर्वाचनको बारेमा हामीलाई थाहा छ, ए नेकपा माओवादीले नराम्रो धक्का खाएको थियो। त्यति बेला तपाईँलाई सप्तरीले गजब गर्यो। म पार्टीको संयोजक थिएँ, सबै साथीको उतिकै सहयोग रह्यो र सप्तरीमा हामीले 3वटा क्षेत्र जित्यौँ। त्यो 3वटा क्षेत्रमा त दुईटा क्षेत्र कहिले पनि कम्युनिस्ट पार्टीले नजितेको क्षेत्र थियो, 2 र 3।
हजुर।
2मा त केही कम्युनिस्ट प्रभाव भएका ठाउँहरू पनि थिए। सप्तरी क्षेत्र नम्बर 3 राजविराज सदरमुकाम पर्दछ लगायतका, त्यहाँ किसान आन्दोलनका पनि ठुलो नेता नहुने थिएनन् होइन। कम्युनिस्ट आन्दोलन पृष्ठभूमिका ठुला र सिनियर नेताहरू खासै नभएको ठाउँ। र 2015 सालदेखि नै भनौँ एक किसिमले नेपालमा निर्वाचनको प्रक्रिया सुरु भएदेखि अहिलेसम्म, म फेरि भन्छु अहिलेसम्म 2070 साललाई अपवाद गर्ने हो भने कम्युनिस्ट पार्टीले चुनाव जितेकै थिएन। न त्यहाँ मानन्धर समूहबाट पनि चुनाव लड्थ्यो, एमालेबाट नि लड्थ्यो, माओवादीबाट 64मा म पनि लडेकै थिएँ।
भनेपछि त्यही नति
70 सालमा पहिलोचोटि हो सप्तरीको सदरमुकाम र त्यो अञ्चलको तत्कालीन सगरमाथा अञ्चलको सदरमुकाम पनि भएको ठाउँमा हामीले सम्मानजनक मतले लगभग 2500 मतान्तरको अन्तरमा ए नेकपा माओवादीको तर्फबाट म निर्वाचित भएँ र सप्तरीमा त्यति बेला लडे क्षेत्र नम्बर 1, 2, 3 हामी क्रमशः चुनाव जित्यौँ। सिरामा अध्यक्ष चुनाव जित्नु भएको थियो।
मोतरीमा गिरिदाई चुनाव जित्नु भएको थियो, सर्लाहीमा शम्भु श्रेष्ठ चुनाव जितेको थियो, होइन, धनुषामा थिएन। भनिसकेपछि सप्तरीदेखि सर्लाहीसम्ममा 6वटा संविधान सभाको सदस्य निर्वाचित भएको थियो, त्यसमध्ये सप्तरी एक्लैले 3वटा जित्यो।
त्यो सप्तरीमा भएको त्यो एउटा उत्साहपूर्ण जितले चाहिँ यहाँलाई मन्त्रीसम्म पुर्यायो।
त्यसलाई पनि त्यो पनि एउटा आधार हो। र त्यसपछि हाम्रो जनयुद्धकालको भूमिका, संविधान सभा र व्यवस्थापिका संसदभित्रको भूमिका, पार्टीप्रतिको प्रतिबद्धता, यी तमाम कुरा हुन्। तर त्यो चुनाव नजितेको भए त मन्त्री त बनिँदैन थियो नि त। त्यो अर्थमा त्यो सब
यहाँ मन्त्री बन्नु भइसकेपछि पनि यो दक्षिण ललितपुरमा चाहिँ धेरै ठाउँमा पुग्नु भएछ।
म आएको थिएँ हो। म तपाईँले
र विशेष गरी कुन कुन ठाउँ पुग्नुभयो?
मैले त्यति बेला म गोटीखेल त पुगेकै थिएँ, जनताको संविधान जनताको माझमा भन्ने कार्यक्रममा म गोटीखेल पुगेको थिएँ। म त्यो स्कुलको विद्यार्थी र सम्भवतः त्यो स्कुलको विद्यार्थी मध्ये सरकारमा त्यो ठाउँमा पुगेको म पहिलो विद्यार्थी हो। फेरि अहिलेसम्म पनि म पहिलो विद्यार्थी
माङकालबाट पढेको विद्यार्थी त्यहाँ पुग्नुभयो।
पुगेँ। र त्यहाँ पुग्दा मैले त्यहाँ जति सम्मान पाएँ, म आफ्नो जीवनभरिमै त्यत्रो सम्मान त म आफ्नो गाउँमा नि पाएको छैन, रियली कुरो है। अनि म ललितपुर जिल्लाको त्यहाँ हामी त्यो वरपरको विभिन्न ठाउँहरू, त्यहाँ स्वर्गद्वारी भन्ने पनि ठाउँ छ ललितपुरको महाकालमा, होइन, स्वर्गद्वार बैतरणी हो, बैतरणी हो, ठिक,
स्वर्गद्वारी होइन, बैतरणी, बैतरणी स्वर्गतर्नी बाटो भन्न खोज्नुभयो।
बैतरणी धाम भन्छन्।
हजुर,
त्यो बैतरणी धामको लागि पनि हामीले यो नदी त हो, त्यसको लागि नि हामीले सिँचाइ मन्त्रालयबाट सहयोग गऱ्यौँ। अनि
अहिले त बैतरणी धाम फेरि त्यसको नाम निशानै छैन, बाढीले
हो ए त्यति बेला हामीले कति हो मलाई रकम थाहा छैन, तर हामीले जे त्यहाँका त्यति बेलाका पण्डितले जे भनेको थियो त्यति रकम राखिदिएका थियौँ। र त्यस वरपर त्यति बेला हामीसँग संविधान सभाका सदस्य मान्य योगेन्द्र घिसिङ हुनुहुन्थ्यो ललितपुरको।
हजुर,
उहाँले नै विभिन्न ठाउँमा घुमाउनु भयो, जहाँ जहाँ उहाँ लानुभयो सबै ठाउँको नाउँ अहिले याद छैन, गएँ र उहाँले जे जे भन्नुभयो त्यति बेला त्यो कामहरू हामीले गऱ्यौँ। अब गोटी खेलमा जाँदा त म सल्लाह बोटमा बसेका थिएँ। सल्लाह बोटको घर परिवारसँग हाम्रो अहिले पनि उतिकै सम्बन्ध छ। केही पर्दा उहाँहरू नै जानुहुन्छ, यता केही पर्दा हामी नै आउँछौँ। र उहाँको त सबै खेत भिर पाखा मलाई सबै थाहा थियो, कुन खेत खोलाले बगायो होला भन्ने कुरो पनि याद गरेर मैले त्यहाँ पनि बजेट राखेको थिएँ।
तपाईँ त मधेसको छोरो, पहाडको भाइ रहेछ।
भन्नु पर्यो, म गर्व गर्दछु यसमा। म ललितपुर जिल्लाको त्यहाँ गिम्दीसम्म, यहाँ माल्टा, होइन,
माल्टा पनि पुग्नु भने है तपाईँ है?
हजुर हजुर,
माल्टा पनि पुगेको छु म, होइन।
माल्टा पनि पुग्नु भएको छ।
माल्टाको फेरि उहाँ पनि
ए
म पनि माल्टैको हो।
माल्टैको हुनुहुन्छ बेलबहादुर।
तपाईँलाई पढाउने मेरो गाउँलेहरू भइहाल्यो नि, होइन होइन।
हो, अब बलराम सर हुनुहुन्थ्यो, बिजुली सर
त्यो त्यहाँ हामी चाहिँ गयौँ, होइन। म 39 सालमा त्यो लगनखेलबाट त चापागाउँसम्म तपाईँलाई कालोपत्रे पनि भएको थिएन, रिङ रोडभन्दा यता खासै कालोपत्रे थिएन, अपवाद बाहेक है। अनि चापागाउँबाट गोटीखेल पुग्दा मलाई त्यति बेला 7.5 घन्टा लागेको थियो।
हिँडेर।
त्यति बेलाको बाटोको अलिक खराब थियो।
हजुर,
त्यो बेलामा त फेरि धेरै मधेसी मूलका सरहरू हुनुहुन्थ्यो,
पैदलै गएको थियौँ हामी।
अब यो
उहाँ पनि त्यसैमा पर्नुभयो।
हजुर
अलिकति उसलाई बदलाउन
हजुर
हजुर।
हजुर,
भयो, रेडी भयो।
त्यो बाबुराम भट्टराईको त्यो लेखबाट प्रेरित भएर माओवादी आन्दोलनमा समाहित भएर त्यो राज्य सत्ताको चाहिँ एउटा स्तरको उपलब्धि पनि हासिल गर्नुभयो।
चप्पल खन्नु त
मन्त्री हुनु भने त राज्य सत्ताको उच्च तहमै पुग्नुभयो। त्यहाँसम्म पुगिसक्नु भएको व्यक्ति फेरि अहिले चाहिँ त्यही पार्टीमा छैन भन्ने कुरा पनि गर्नुभयो। यो नेपालको राजनीतिक सन्दर्भमा चाहिँ यसरी चाहिँ राजनीतिक व्यक्तित्वहरूले चाहिँ पार्टीहरू चाहिँ छोडिरहनु पर्ने, अर्को समाइरहनु पर्ने त्यस्तो परिस्थिति चाहिँ किन भइरहन्छ यो?
एउटा कुरा हामीले के बुझौँ भने नि, मर्ने बेलामा, शहादत दिने बेलामा पार्टी छोडिन भनिसकेपछि अहिले त त्यस्तो खासै ज्यान जोखिमको अप्ठ्यारो नि छैन।
यो अवस्थामा किन
भनेपछि हजुरले 70मा चाहिँ पार्टीलाई सङ्कट थियो त्यतिखेर चुनाव जिताउनु भयो।
होइन, 70 युद्धैकाल, म त यो सजिलो समयको माओवादी होइन है, फेरि म त जनयुद्धमा भूमिगत भएर काम गर्दै आएको क्याडर हो।
हजुर।
मैले तपाईँलाई 2055 सालदेखि भूमिगत भएर
अनि त्यत्रो दुःखबाट चाहिँ गुज्रिएर आउनुभएको चाहिँ एउटा लिडर किन विचलित भयो होला?
पार्टीले मधेसको अन्तर्विरोध, मातृका दाईको पेलाई सहन नसकेर खुसीले पार्टी छोडेको होइन कि अब अहिले संसदीय पोलिटिक्स छ, अनि के गर्ने होइन, अनि नेतृत्वले जोगाउन सकेन भन्नुहोस्।
पेल्नु पेलाएर रहेछ नि त मातृकाले।
भनेपछि चाहँदा चाहँदै पनि छोड्नुपर्ने अवस्था भयो।
म खुसीले पार्टी छोडेको होइन,
हजुर।
पार्टीले नै मलाई छोडिदियो।
अब चाहिँ के छ त, फेरि पार्टीतिर जोडिने सम्भावना छ कि?
अब चाहिँ यहाँको के छ राजनीतिक भविष्य कसरी अगाडि बढ्छ?
सबैभन्दा पहिले माओवादी आन्दोलन जसरी विखण्डित, विसर्जित र रक्षात्मक हुँदै गएको छ, सबैभन्दा दुःखको विषय नै यही हो। र यता माओवादी आन्दोलन कमजोर हुँदै जानु, उता मधेस आन्दोलनका नेतृत्व र पार्टी कमजोर हुँदै जाँदा यहाँ घोर दक्षिणपन्थी र लोकप्रियतावादीहरू हाबी हुँदै गएको छन्। त्यसैले मधेसमा जसपा मजबुत बन्नुपर्छ, सिङ्गो देशमा त माओवादी पार्टी पुनर्सङ्गठित भएर सुदृढ बन्नुपर्छ।
हुन्छ, यो विशेष भेटघाटमा एउटा कुराकानी गर्ने एउटा सन्दर्भ जुर्यो। यो कुराकानीको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद यो अवसर दिनुभएकोमा।
हस्, धन्यवाद।